अब यी दिएको शब्दहरूसँग दुईटा अर्थ रहेका छन् फरक फरक, बट तपाईँले के गर्नुपर्ने हो, match each word with the meaning used in the context of the text above. यो त दुवै टेक्स्ट चाहिँ यो जुन चाहिँ तपाईँको दुवै मिनिङ दिएछ डिफ्रेन्ट, दुवै यसकै मिनिङ हो, एउटा वर्डको नै दुईटा मिनिङ रहेको छ, तर तपाईँले दुईटा मध्ये एउटा चुज गर्नुपर्ने हो जुन चाहिँ यो टेक्स्टमा चाहिँ युज भएको छ, जुन अर्थ चाहिँ यो टेक्स्टमा माथि जुन ड्राइभरलेस टेक्नोलोजी जुन कार छ त्यसमा चाहिँ युज भएको छ, त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो टेक्स्टबाट हेर्नु होला। र एकचोटि म तपाईँले यहाँ सरसरीमा बताउन पनि चाहेको। यहाँ दिएछ ग्लेयर। ग्लेयर के हुन्छ? दुई नम्बर चाहिँ म चिन्ह लगाइदिइरहेको छु, तपाईँहरू फटाफट आफ्नो त्यो गर्नुहोला, आफ्नो बुकमा पेन्सिलले लेख्नु होला, वा कपी कलम लिइराख्नु भएको छ भने तपाईँ एक्सर्साइज एकदम फटाफट सार्न सक्नुहुन्छ। ए को 2 number and intense blinking light. Next number बीमा रहेछ कर्भ। कर्भ चाहिँ के हुन्छ तपाईँको? A stone edging to a pavement or raised path. त्यस्तै रहेछ नम्बर सीमा हेल। अब हेलको अर्थ के हुन्छ भनेर हेर्दा भने टु कल समबडी, यसको पनि 1 नम्बर नै हुन्छ है। एबिसी तपाईँहरूलाई थाहा भइसक्यो। अब म अगाडि बढ्न चाहन्छु। अलि सानो मैले गरेँ, त्यही सबै हेर्नुहुन्छ राम्ररी। तपाईँको ल तपाईँको यसमा 2 नम्बर हुन्छ। त्यस्तै नम्बर बीमा छ कर्भ, यानि कर्भ तपाईँको के हुन्छ? 1 नम्बर नै, a stone edging to a pavement or raised path. Number सीमा रहेछ हेल। हेलको चाहिँ के हुन्छ तपाईँको नम्बर 1 नै हुन्छ, टु कल। नम्बर डीको हेर्दाखेरि अब कमोट। कमोट चाहिँ के हुन्छ भने to travel regularly, to travel regularly between work place and home. Number इमा रहेछ सिरिन। सिरिनको अब के हुन्छ भनेर काल्म एन्ड पिसफुल, 1 नम्बर नै हुन्छ काल्म एन्ड पिसफुल। नम्बर एफमा के रहेछ? लाइबिलिटी। अब लाइबिलिटी के हुन्छ? The state of being, the state of being legally responsible for something. Number डीमा रहे, जीमा रहेछ डिप्लोई। अब डिप्लोईको के हुन्छ भनेर हेर्ने हो भने तपाईँको to use something, to use something effectively. त्यस्तै नम्बर एचमा रहेछ एटोनोमस। एटोनोमसको अब के हुन्छ भनेर हेर्दाखेरि तपाईँको एटोनोमसको रहेछ a vehicle that has the technology the to drive itself. Number टूमा रहेछ एबल टु do things. यसको हुन्छ तपाईँको के हुन्छ भनेर तपाईँको अप्सन आएको छ डिप्लोईको भइसक्यो, तपाईँ एटोनोमसको हुन्छ तपाईँको अ भेहिकल that, 1 number नै हुन्छ है। ल चिन्ह लगाइसकेँ मैले, तपाईँले फटाफट आफ्नो यो गर्नुहोला, स्क्रिन लिन सक्नुहुन्छ। यदि तपाईँले नोट बनाइसक्नु भएको छ भने ठिकै छ, बनाउनु सक्नु भएको छैन भने तपाईँले यसलाई अहिले मोबाइलमा हेरिराख्नु स्क्रिन लिन सक्नुहुन्छ, पछि चाहिँ तपाईँ आफ्नो नोटबुकमा त्यो गर्न सक्नुहुन्छ यसको है। म अब अगाडि बढ्न चाहन्छु। यसको अझ पनि दिएँ होला, एउटा अझ छ तपाईँको नम्बर आईमा। अब के हो भनेर तपाईँको प्रिसेप्सन्स छ है। अब प्रिसेप्सन्स के हुन्छ होला तपाईँहरू खोज्नुहोस् न, तबसम्म म यो यसको त्यो डिलिट गर्दैछु, म यो त्यो चिन्ह लगाएको टिक मार्क्सलाई हटाउँदैछु। ल टिक मार्क्स पनि हटिसक्यो र फटाफट भन्नु होला तपाईँको के हुनसक्छ भनेर। रिसेप्सन के हुन्छ? The ability, यानि कि 2 नम्बर हुन्छ है। यसमा केही समस्या होला भने, कन्फ्युजन होला भने कमेन्ट गर्नुहोला, र केही छुट्यो होला भने पनि, अथवा कस्तो लाग्यो भिडियो भनेर पनि कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र त्यस्तै अब म बी नम्बरको क्वेसनतिर अब जान चाहन्छु। म बी नम्बरमा रहेछ, ध्यान दिएर हेर्नु होला के रहेछ भनेर। हेरौँ अब यसको। बी नम्बर भनेको छ choose the correct alternatives to complete the sentences, यानि कि तपाईँलाई यसको राइट एन्सर चुज गर्नु छ, यसको कम्प्लिट सेन्टेन्स गर्नलाई कुन अल्टरनेटिभ चाहिँ सही हुन्छ भनेर, कुन अल्टरनेटिभ चाहिँ सही छ भनेर। ल, नम्बर एमा के रहेछ? One of the features of automated car is that, कुन होला? एक नम्बर दिएछ they wait for the passenger, number दुईमा दिएछ they approach slowly, number थ्रीमा दिएछ they have their own voice to welcome people into them. अब फटाफट गर्नुलाई के हुनसक्छ भनेर होला। यसको चाहिँ थर्ड नम्बर हुन्छ है। नम्बर बी हेर्नु होला, driverless technology is being widely used particularly in, अब अप्सन तिनवटा दिएको छ, the USA, the UK and number थ्रीमा दिएछ the UAE. कुन होला भनेर तपाईँले फटाफट गर्नु होला। यसको राइट एन्सर the USA हुन्छ है। Number seven, the positive impact of such technology on the environment is, अब के के छ अप्सन यसमा ध्यान दिएर हेर्नु होला। It prevents road accidents, it paves the way to sustainable life, अब नम्बर थ्री भने it reduce carbon production. यो तिनवटा मध्ये कुन चाहिँ बेस्ट हो भनेर, कुन राइट हो भनेर तपाईँले सिलेक्ट गर्नु होला, फटाफट गर्नु होला। यसको राइट होला के हो भन्दाखेरि यो चाहिँ कार्बन एकदम जुन हुन्छ त्यो सब एकदम फोहोर पदाई कम गर्छ, यसको पनि थर्ड नम्बर नै हुन्छ। त्यस्तै चाहिँ तपाईँको नम्बर अब चिन्ह लगाइसक्नु होला फटाफट। तपाईँले आफ्नो बुकमा लगाउँदै गर्नु होला, पेन्सिल लिनुभयो होला भने पेन्सिल लगाउनु होला अथवा तपाईँले आफ्नो कपीमा नै नोट गर्नु होला कुन छ कुन भन्छ भनेर। त्यस्तै म अब अर्कोतिर जान्छु, म अनि डी नम्बरतिर जान्छु। म अब डी नम्बरमा के भनिरहेको छ भनेर। ल, डी नम्बर के हो? One of the problem with driverless technology is that, अब एउटा प्रब्लम के होला त्यससँग? It can deal with traffic system, अब it can deal with human drivers, अब it can't cope with other cars. के हुनसक्छ होला? यसको राइट एन्सर के हुन्छ? दुई नम्बर हुन्छ, किनभने यो जहिले पनि मानव ड्राइभरलाई जस्तै मानव जुन मानव ड्राइभर छ, व्यक्ति जुन हाँक्छ मानिसहरूले, त्यस्तो चाहिँ कस्तो जहिले पनि डिल गर्न सक्दैन, जति सेट छ त्यति गर्छ नि होइन। नम्बर ई भनेको one of the biggest challenge of the automated car is, तर यो कारसँग ड्राइभरलेस टेक्नोलोजीसँग एउटा सबभन्दा ठुलो च्यालेन्ज पनि रहेको छ। अब त्यो के के हुन् भनेर तपाईँले अप्सन तिनवटा दिएछ, तिनवटा मध्ये कुन बेस्ट हो भने त्यो चुज गर्नुपर्ने हो। It's safety from the human environment, human safety from it, यानि कि it's safety from the human environment. दुई भने छ ह्युमन सेफ्टी फ्रम it, र तिन नम्बर चाहिँ it durability in the human environment. यसमा सबभन्दा ठुलो च्यालेन्ज कुन हो भनेर, यसबाट सबभन्दा ठुलो च्यालेन्ज के हो भनेर ह्युमन सेफ्टी फ्रम it. तर यसबाट मानिसहरू नै एकदम सेफ छन्, किनभने यसमा कुनै किसिमको खतरा त्यति छैन। यसले ट्राफिक रुल्स एकदम सिस्टमले गर्छ, त्यसमा कुनै बिहेभ छैन, यसले एकदम ट्राफिक रुलको पालना गर्छ है। तर मानवले पालना गर्दछैन, कहिलेकाहीँ आँखा नै लाग्छ, कहिलेकाहीँ यताउति गरी भइहाल्छ भने गडबड भइहाल्छ, तर त्यो मेसिन चाहिँ छिटो त्यस्तो हुँदैन है। नम्बर एक भनेको छ the automated technology developed so far is, अब अप्सनमा कम्प्लिटली ट्रस्टवर्थी, पार्टली ट्रस्टवर्थी र not trustworthy at all. अब तिनवटा मध्ये कुन होला भनेर फटाफट गर्नु होला। यसको राइट एन्सर होला होइन, छँदैछ, दुई नम्बर हो है। I think तपाईँहरू फटाफट आफ्नो कपीमा टिक लगाइसक्नु भयो होला। अब म यसलाई पनि हटाउन चाहन्छु र अर्को अब एक्सर्साइजतिर जान चाहन्छु म। नम्बर सीमा के एक्सर्साइज दिएछ भनेर फटाफट हेर्नु होला। सीमा एन्सर क्वेसन दिएछ है। अलि मलाई ठुलो गरिदिनुहोस् ताकि लेख्नमा राम्रो हुन्छ, इजी हुन्छ। ल, नम्बर एमा भनिरहेको छ mention any three features Mention any three features of the driverless car. Driverless कारको कुनै तिनवटा फिचरलाई लेख्नलाई भनिरहेको छ भने लेख्नु होला। Any three features of, फटाफट कपी कलम लिनु होला भने लेख्नु होला। Mention any three features of the driverless car. Driverless कारको तिनवटा, कुनै पनि तिनवटा फिचर्स लेख्नलाई भनिरहेको छ भने लेख्नु होला। Any three features of the driverless car are it need no driver. रे भयो। अर्को यानि कि it need no driver. अर्को चाहिँ तपाईँ भइहाल्छ already. It helps lowering carbon emissions and welcome passengers in its own system. तपाईँ आफूले पनि कुनै अरू पनि जुन चाहिँ धेरै यसको फिचर्सहरू छ, त्यो सब पनि लेख्न सक्नुहुन्छ। तपाईँको ए नम्बरको एन्सर भयो यो। तपाईँले फटाफट अब लेख्नुहोला। लेखिसक्नु बेला भने म अब अर्कोतिर लाग्न चाहन्छु। यसमा मैले बिना भनिरहेछ, describe the benefits of driverless technology. Driverless टेक्नोलोजीको बेनिफिट लेख्नलाई भनिरहेछ भने के लेख्नु होला? द, यहाँ टी क्यापिटल गर्नु होला। फटाफट लेख्नु होला, किनभने म पनि टाइपिङ नै गरिरहेको छु, त्यसैले तपाईँ पनि पेनले सँगसँगै लेख्न सक्नुहुन्छ, बेस्ट हुन्छ है। The benefits of driverless technology are, के के हुनसक्छ ध्यान दिएर हेर्नु होला। It need no driver and it provides safe travels. Safe travels. ध्यान दिएर हेर्नु होला कति। यसको एन्सर ध्यान दिएर हेर्नु होला। भनेपछि describe the benefits of driverless technology. तपाईँले एन्सर सर्टकटमा एकदम राम्ररी लेख्न सक्नुहुन्छ। The benefits of driverless technology are it needs no driver and it provides safe travels. यानि कि यसको फाइदाहरू त धेरै नै छ बेनिफिट्स, तर मैले केही नै लेखेँ मात्र, तपाईँहरू अझ यसमा थप्न सक्छ, तर त्यति थप्नु पनि जरुरी छैन, यतिकैले पुग्छ। यसको ड्राइभर्स टेक्नोलोजी फाइदाहरू के के छ बेनिफिट्स भने it needs no driver, एउटा त बिना ड्राइभरको चल्छ, यो फाइदा भयो। र त्यसमा पनि सेफ ट्राभल, सेफ यात्रा प्रोभाइड गर्छन्, त्यो पनि एकदम खुसीको कुरा भयो। र अर्को हेर्नु होला C number answer, what according to Camilla Flower is the special advantage of automated vehicles. यानि कि कमिला फ्लावरको अनुसार एटोमेटेड भेहिकल्सबाट, एटोमेटेड सवारी साधनबाट के फाइदा छ, स्पेसल के एडभान्टेज छ, के फाइदाहरू छन्, के उपलब्धिहरू छन्। अब ध्यान दिएर हेर्नु होला, म अब यसको एन्सर पनि लेख्न जाँदैछु। अब यसको लेख्नु होला, according to Camilla Fowler, the special advantage of automated vehicle is there will be fewer facilities. पहिले फटाफट स्क्रिन लिन सक्नुहुन्छ, किनभने अब यसलाई माथि स्क्रिन गर्दाखेरि अब के हुन्छ, त्यो स्लाइड गर्दाखेरि यसले फेरि अब मेट्नुपर्छ भने डिलिट गर्नुपर्ने हुन्छ। सी नम्बर भयो, अब डीदेखि सुरु गर्छु म। ल हेर्नु ल, डी नम्बरदेखि के भन्ने छ क्वेसन, डी नम्बर के भनिरहेछ भनेर। डी नम्बरको समय छ, what are the problems with driverless vehicles in David Hunt's views. अब डेभिड हन्ट्सको भ्यू अनुसार यो ड्राइभरलेस जुन भेहिकल्सहरू छन् त्यसमा के के प्रब्लमहरू छन् त्यो भनिरहेको छ भने हेर्नु होला ध्यान दिएर। ल यसको एन्सर म यहाँ लेख्न जाँदैछु, ध्यान दिएर हेर्नु होला। इन डेभिडको अनुसार होइन, David Hunt, in David Hunt, in David Hunt views. अब उहाँको अनुसार प्रब्लम के छ त्यो लेख्नु पर्ने हो। लेख्नु होला the main or the problem with the driverless vehicles is there will not be peace and serene in the vehicles. ल, यसको एन्सर यो भयो। त्यस्तै तपाईँको अर्को रहेछ क्वेसन नम्बर ईमा, what are scientist doing to make driverless technology safer. यसमा हेर्ने हो भने साइन्टिस्टहरूले ड्राइभरलेस टेक्नोलोजी अझ सेफर बनाउनको लागि के के गरिरहेका छन्। ल यसको एन्सर लेख्न सक्नुहुन्छ तपाईँहरू आफ्नो हिसाबले पनि लेख्न सक्नु भइरह होला, सक्नुहुन्छ। र केही समस्या भए वा केही समझमा नआएमा अप्ठ्यारो भए कमेन्ट गर्नुहोला। कुनै नम्बर समस्या छ, कुनै नम्बर क्वेसन बुझ्नु भएन कि कुनै एन्सर बुझ्नु भएन भनेर कमेन्ट गर्नुहोला। नम्बरमा छ what are the scientist, अब लेख्नु होला answer, the scientist are making Test drivers in different places and trains to make driverless technology safer. है त बुझ्नु होला, यानि कि के भनेको छ, the scientist are making test drivers in different places and trains to make driverless technology safer. Driverless टेक्नोलोजीले सेफर हुनको लागि त्यो ड्राइभरलाई डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा पनि टेक्निक दिइरहेको, ट्रेनिङ दिइरहेको छ। नम्बर एफमा हेर्नु, लास्टमा के भनिरहेको छ यो क्वेसन। के भन्ने होला, उसले हेर्नु होला, क्वेसन बुझ्ने प्रयास पनि गर्नु होला। सो भन्छ, what do you think driverless technology is safer than human control driving, why? अब क्वेसन भनेको छ कि तपाईँलाई कस्तो लाग्छ, ड्राइभरलेस टेक्नोलोजी जुन कार छ त्यो मानव कन्ट्रोल जुन मानवले ड्राइभिङ गरिरहेको छ व्यक्तिले त्योभन्दा सेफर छ भने किन छ, त्यही लेख्नु छ, लेख्न सक्नुहुन्छ तपाईँ। यसमा आफ्नो आफ्नो भ्यू लेख्नुपर्ने हुन्छ। तपाईँ आफूले अब तपाईँलाई यो यसमा सहमत हुन भने तपाईँ अर्को पनि लेख्न सक्नुहुन्छ। जस्तै कि म आफ्नो भ्यू लेखेको, I think driverless technology is not safer than human controlled driving because the men have more sense than the machine. ल तपाईँले यसमा लेख्न सक्नुहुन्छ र नो पनि यसमा आफ्नो विचार जो छ नि टेक्स्टबाट यो सोधेको छ, टेक्स्टबाट नै हो, तर यसमा यो क्वेसनमा नम्बर एफमा तपाईँले आफ्नो इच्छा दिनुपर्ने हो, तपाईँको आफ्नो भ्यू दिनुपर्ने हो। तपाईँ सोधिरहेको छ what do you think driverless technology is safer than human control driving, why? मैले भने I think driverless technology is not safer than human control driving because the men have more sense than the machine. मेरो हिसाबले हेर्ने हो भने ड्राइभरलेस ड्राइभर अनि कन्ट्रोल ड्राइभिङ, ह्युमन कन्ट्रोल ड्राइभिङ भन्दा ड्राइभरलेस टेक्नोलोजी सेफर हुन सक्दैन, किनभने त्यो मेसिन हो र यतातिर ड्राइभर यानि ह्युमनद्वारा मानवद्वारा गर्ने त्यो मानव हो र मेसिनभन्दा जहिले पनि सेन्स चाहिँ जुन हुन्छ त्यो मानवको बढी हुन्छ। त्यसैले मेरो हिसाबले चाहिँ के हुन्छ त्यो ह्युमन ड्राइभर कन्ट्रोल ड्राइभिङ भन्दा सेफर चाहिँ ड्राइभरलेस टेक्नोलोजी सबैतिर हुन सक्दैन, त त्यो कम्पनीहरूमा कहीँ न कहीँ हुन सक्छ तर यसमा हुन सक्दैन है। अब आजले आफूले हुन लेख्न पनि सक्नुहुन्छ, मेसिन छिटो गल्ती गर्दैन, थाक्दैन छिटो, त्यो हिसाबले पनि बनाउन सक्नुहुन्छ। आजलाई यसमा आफ्नो भ्यू लेख्नु पर्ने। ल नम्बर डी हेर्नु, नम्बर डीमा के भनिरहेको छ, अब यसलाई म मेट्छु है, तपाईँहरूले यदि लेख्नु भएको छैन भने फटाफट स्क्रिन लिन सक्नुहुन्छ। यसैले मेटेर म अब स्लाइडले माथि गर्छु अझ। ल नम्बर डी हेर्नु के भनिरहेको छ, think of any three others areas where artificial intelligence AI has been used. What are the benefits of using AI these areas? Share your ideas with your class. भनिरहेको छ। तपाईँ सोच्नुहोस् आफै, तिनवटा अलग अलग ठाउँहरूमा, एरियाहरूमा र त्यहाँ आर्टिफिसियल इन्टेलिजेन्स यानि एआई युज भइरहेछ र भइरहेछ भने त्यहाँ यानि कि ती एरियाहरूमा एआईबाट कस्ता किसिमका फाइदाहरू छन्, के फाइदाहरू छन् प्रयोग हुँदाखेरि, ती फाइदाहरूको बारेमा क्लासमा डिस्कस गर्नु। तर यो तपाईँले इक्जाममा आउँदैन, यसलाई तपाईँहरू डिस्कस गर्नु होला। यदि यो तपाईँको होमवर्क रूपमा भइसक्यो, तपाईँ लेखेर चाहिँ यसले अलरेडी यसको एन्सर तपाईँहरू के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। यो नम्बर डीको। र यसपछि तपाईँको रहेछ प्रोनाउन्सिएसन। अब प्रोनाउन्सिएसन तपाईँको इक्जाममा खासै आउँदैन र हामीसँग अब टाइम पनि त्यति छैन, इक्जाम यसै नजिक आइसकेको छ। र यसको तपाईँले के भन्नेछ, consult dictionary and transcribe the following words as in the example, then pronounce the words correctly भनिरहेको छ। तपाईँ डिक्सनरी, कुनै डिक्सनरी युज गर्नु होला। तपाईँले खास गरेर यसलाई अक्सफोर्ड एडभान्स लर्नर डिक्सनरीबाट भइहाल्छ र मोबाइलबाट पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ। मोबाइलमा पनि आजकल धेरै एप आएर त्यहाँबाट पनि ट्रान्सक्राइब डिक्सनरी त्यो लिन सक्नुहुन्छ। र यसलाई अलरेडी यो भाषामा यसको उच्चारण भाषामा लेखेर यसलाई शुद्ध उच्चारण गर्न भनिरहेको छ। र यसपछि अब हामी स्पिकिङतिर लाग्छौँ। अब स्पिकिङतिर तपाईँको इक्जाममा अलरेडी त्यो प्र्याक्टिकल कुरा हो, त्यो प्र्याक्टिकल अब लास्ट टाइममा गराउँछु, अलरेडी म गराइदिने नै हो। अब यति टाइम नभएर फटाफट अब ग्रामरतिर जान लाग्छु, म ग्रामरतिर लाग्छु।